नमस्कार, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनको क्वेसन एन्सर डिस्कसन सेसनमा। यो विशेष गरी 21 गते असार 21 गते प्राविको प्रथम पत्रको जुन इक्जाम हुन गइरहेछ साथीहरू हो, त्यसको चाहिँ सामान्य ज्ञान खण्डको क्वेसनहरूलाई ध्यानमा राख्दै, क्वेसनहरूलाई मध्यनजर गर्दै म दीपक कुमार शाह तपाईँहरूलाई क्वेसन लिएर 20वटा क्वेसन लिएर उपस्थित भइसकेको छु। साथीहरू, साउन्ड र भिडियो स्पष्ट छ कि छैन कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन भएको साथीहरूसँग के हार्दिक रिक्वेस्ट गरे त यो लाइभ सेसनलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला।
स्वागत छ पम्पाज एजुकेसनको क्वेसन एन्सर डिस्कसन सेसनमा।
यो विशेष गरी र फेसबुक लाइभमा जोइन भएको साथीहरूसँग के हार्दिक रिक्वेस्ट गरे त स्वागत छ पम्पाज एजुकेसनको क्वेसन एन्सर डिस्कसन सेसनमा।
यो क्वेसन पनि आजको क्वेसन नेपालको भूगोल यो लाइभ सेसनलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। तयार गरिएको क्वेसन पनि आजको
यो विशेष गरी र फेसबुक लाइभमा जोइन भएको साथीहरूसँग के हार्दिक रिक्वेस्ट गरे त स्वागत छ।
नेपालको भूगोल यो लाइभ सेसनलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला।
गुड इभिनिङ, नमस्कार। तयार गरिएको गरी र फेसबुक लाइभमा जोइन भएको साथीहरू, फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ नमस्कार।
विशेष गरी पनि आजको फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई
अति हाम्रो नेपालको म्याच पनि छ आज है।
साथीहरू यो लाइभलाई
नमस्कार। म्याक्सिमम साथीहरू फेरि उतातिर व्यस्त भइहाल्नुहुन्छ होला, त्यो भएर आज चाहिँ अब यो चाहिँ क्वेसन एन्सर डिस्कसन सेसनलाई बढाउनको लागि, अगाडि बढाउनको लागि अनुमति मागे।
हाम्रो नेपालको म्याच पनि छ आज है। म्याक्सिमम साथीहरू फेरि उतातिर व्यस्त भइहाल्नुहुन्छ
अब चाहिँ म अगाडि बढाएँ है, होला। त्यो भएर आज चाहिँ हेर्ने हो, क्रिकेट पनि हेर्ने हो, त्यति बेलासम्म सकिहाल्छ साथीहरू।
अब यो चाहिँ क्वेसन एन्सर डिस्कसन सेसनलाई पढाउनको लागि अगाडि बढाउनको लागि अनुमति मागे।
ल फर्स्ट क्वेसन, पढाइ सँगसँगै रमाइलो पनि गर्नुपर्छ है।
साथीहरू फेरि उतातिर व्यस्त भइहाल्नुहुन्छ होला।
ल फर्स्ट क्वेसन, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको?
त्यो भएर आज चाहिँ हेर्ने हो, क्रिकेट पनि हेर्ने हो, त्यति बेलासम्म सकिहाल्छ साथीहरू।
अप्सन क विक्रम सम्वत 2042 वैशाख 1, अप्सन ख विक्रम सम्वत 2042 माघ 1, अप्सन ग विक्रम सम्वत 2043 वैशाख 1, अप्सन ग विक्रम सम्वत 2043 अप्सन क विक्रम नेपालको प्रमाणिक समय मितिमा निर्धारण देखि लागू भएको ल साथीहरू कमेन्ट गर्नुहोस्।
ल फर्स्ट क्वेसन, पढाइ सँगसँगै रमाइलो पनि गर्नुपर्छ है। म अगाडि बढाएँ है। अप्सन ग विक्रम सम्वत 2043 माघ 2। नेपालको समय फर्स्ट क्वेसन कुन भएको वैशाख 1,
अप्सन ग विक्रम सम्वत 2043 माघ 2।
नेपाल
नेपाल साथीहरू साउन्ड भिडियो क्लियर छ कि छैन?
मितिमा निर्धारण भएको
देखि लागू भएको ल साथीहरू कमेन्ट गर्नुहोस्।
वैशाख 1,
अप्सन ग विक्रम सम्वत 2043 माघ 2।
नेपाल
नेपाल साथीहरू साउन्ड भिडियो क्लियर छ कि छैन?
मितिमा निर्धारण
देखि लागू। ल अब चाहिँ ठिक छ होला है साथीहरू, अब चाहिँ साउन्ड ठिक छ होला। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको? अप्सन क विक्रम सम्वत 2042 वैशाख 1, अप्सन ख विक्रम सम्वत 2042 माघ 1, अप्सन ग विक्रम सम्वत 2043 वैशाख 1, अप्सन ग विक्रम सम्वत 2043 माघ 2। यसको सही एन्सर के हो? अहिले चाहिँ ठिक छ होला पक्कै पनि। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो त? विक्रम सम्वत 2042 वैशाख 1। तत्कालीन राजा त्यतिखेर को थियो त? तत्कालीन राजाको बारेमा भन्नुपर्दा त्यतिखेर राजा चाहिँ को थियो त? अप्सन क is right answer, Shri 5 Birendra Bir Bikram Shah. Shri 5 Birendra Bir Bikram Shah, Birendra Bir Bikram Shah है। त्यतिखेरको तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाह थियो। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ त? गौरीशङ्कर हिमाल, जसको उचाइ चाहिँ 7134 मिटर। त्यसको बारेमा पनि हामीहरू नेपालको भूगोलमा डिटेलमा पढिसकेका छौँ है। विक्रम सम्वत 2042 वैशाख 1 is right answer. नयाँ वर्षको दिन, नयाँ सालको दिन। ल नेक्स्ट क्वेसन, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? गौरीशङ्कर हिमाल, मनासलु हिमाल, जुगल हिमाल, धौलागिरी हिमाल। काठमाडौँबाट it means राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? गौरीशङ्कर हिमाल, मनासलु हिमाल, जुगल हिमाल, धौलागिरी हिमाल। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम हो। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनिन्छ, शिव पार्वती पनि भनिन्छ, रोलवालिङ श्रृङ्खलामा छ। त्यसको बारेमा डिटेलमा हामीहरू क्लासको क्रममा पढ्नेछौँ। अहिले चाहिँ विशेष गरी क्वेसन एन्सर प्र्याक्टिस गर्नुहोस् है साथीहरू। र तपाईँहरू कतिवटा मिलाउनु भयो त्यो पनि अन्तिममा कमेन्ट गरेर जानु होला। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको सही एन्सर के हो त? काठमाडौँदेखि सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल, सिन्धुपाल्चोक जिल्लामा जुगल हिमाल है। यसको सही एन्सर के हो त? जुगल is right answer. यसको सही एन्सर जुगल हिमाल। गौरी शङ्कर हिमाल भनेको प्रमाणिक समय निर्धारण गरिएको हिमाल। मनासलु हिमाल भनेको गोर्खा धादिङतिर, त्यसै गरी धौलागिरी भनेको म्याग्दी जिल्लातिर। ल नेक्स्ट क्वेसनमा गयो। 90%, it means 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? कैलाली, ओखलढुङ्गा, दाङ, सिन्धुली।
आज पनि 20 वटा क्वेसन, सबै क्वेसन साथीहरू नेपालको भूगोल भन्ने टपिक अन्तर्गत, it means नेपालको भूगोल भन्ने टपिकमा केन्द्रित भएर तयार गरिएको छ। साथीहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। क्वेसन एकचोटि ध्यान दिएर फेरि सुन्नुहोस्। 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? कैलाली, ओखलढुङ्गा, दाङ, सिन्धुली। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरेँ त म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यो डेली चाहिँ अब 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन, विशेष गरी यो प्राविलाई केन्द्रित गरेर, र यदि तपाईँहरूको पाठ्यक्रममा जिके छ भने मजाले एटेन्ड गर्दा हुन्छ, सबैलाई उपयोगी हुन्छ है साथीहरू। 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो त? म्याक्सिममले धेरैजनाले बी पनि लेख्नु भएको छ, धेरैजनाले ए पनि लेख्नु भएको छ, ए बी ए बी। यसमा चाहिँ के बुझ्नु पर्यो त साथीहरू, यहाँ क्वेसनले के भनेको छ त 90% है, 90% सिमाना भन्यो भने कैलाली, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भन्यो भने ओखलढुङ्गा, ओखलढुङ्गा। सानो सानो नदीको बहाव भएको जिल्ला भन्यो भने दाङ। यो कुरा बुझ्नुपर्छ है। 90% 90% सिमाना नदीले छुट्याएको भन्यो भने कैलाली, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भन्यो भने ओखलढुङ्गा, सानो सानो नदीको बहाव भएको जिल्ला भन्यो भने दाङ। सिन्धुली भनेको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला, जम्मा 10वटा जिल्लासँग जोडिएको छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसनमा तल दिएको मध्ये नयाँ मुलुकमा नपर्ने जिल्ला कुन हो? बाँके, बर्दिया, कञ्चनपुर, बारा। ल भन्नुहोस् त, तल दिएको मध्ये नयाँ मुलुकमा नपर्ने जिल्ला कुन हो? बाँके, बर्दिया, कञ्चनपुर। यहाँ कञ्चनपुर हुन्छ साथीहरू, कञ्चनपुर, कञ्चनपुर। ल खोइ त यहाँ लेख्ने पेनै कहाँ हराउँछ। ल तल दिएको मध्ये नयाँ मुलुकमा नपर्ने जिल्ला कुन हो? बाँके, बर्दिया, कञ्चनपुर, बारा। म्याक्सिममले मिलाउनु भएको छ, किनभने नयाँ मुलुकको प्राप्ति तपाईँहरूलाई थाहा होला, जङ्गबहादुर राणा त्यतिखेर प्रधानमन्त्री थियो, उहाँकै पालामा भएको थियो नयाँ मुलुकको प्राप्ति हो। त्यतिखेर सुगौली सन्धि मार्फत खोसिएर लगेको 4वटा जिल्लाहरू अङ्ग्रेजहरूद्वारा नेपाललाई फिर्ता दियो, जुन घटनालाई नेपालको इतिहासमा नयाँ मुलुकको प्राप्ति भनिन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कैलाली र कञ्चनपुर, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। बाबा ककै भनेर पनि सम्झँदा हुन्छ तपाईँहरू आफैले पनि सूत्र। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा जिल्ला नेपालले फिर्ता पाए, जुन घटनालाई नेपालको इतिहासमा के भनिन्छ भन्दा नयाँ मुलुकको प्राप्ति, नयाँ राज्य, नयाँ देश, नयाँ नेपाल होइन, नयाँ मुलुकको प्राप्ति। 12 is right answer. ल जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो भित्री मधेसका सही जिल्लाहरूको क्रम कुन हो? जनसङ्ख्याको आधारमा क्वेसन एकचोटि फेरि ध्यान दिएर यहाँ हेर्नु होला साथीहरू। जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो भित्री मधेसका सही क्रम कुन हो? It means जिल्लाहरूको सही क्रम कुन हो? भित्री मधेसका जिल्लाहरूको सही क्रम कुन हो? जिल्लाहरूको सही क्रम कुन हो? जिल्लाहरूको सही क्रम कुन हो? ल भन्नुहोस्। जनसङ्ख्याको आधारमा, यहाँ क्षेत्रफलको आधारमा पूर्वदेखि पश्चिम सोधिएको छैन साथीहरू। ल यसको सही एन्सर के हो भन्नुहोस् त। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र क्वेसन एन्सर डिस्कसन सेसन म सकेसम्म छिटै सक्ने प्रयास गर्छु, फेरि तपाईँहरू म्याच पनि छ है। ल पढाइ सँगसँगै रमाइलो पनि गर्नुपर्छ, 5-10 मिनट तपाईँहरूको म्याच छुट्दा केही प्रब्लम हुँदैन। जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो भित्री मधेसका जिल्लाहरूको सही क्रम कुन हो? ल भन्नुहोस् त। यहाँ म्याक्सिममले बिगार्नु भएको छ। यसको सूत्र के छ त साथीहरू? म सूत्र लेखाइदिँदैछु, सूत्र म लेखाइदिँदैछु। सूत्र के छ त? सबैभन्दा बढी जनसङ्ख्या चितवन, त्यसपछि दाङ, त्यसपछि मकवानपुर, चिदाम, त्यसपछि सुन उसी भनेर सम्झिँदा हुन्छ, सुन उसी। सबैभन्दा बढी जनसङ्ख्या भएको चीन भन्दैछु, चितवन, त्यसपछि दाङ, त्यसपछि मकवानपुर, त्यसपछि यहाँ चाहिँ सुर्खेत, त्यसपछि नवलपुर, त्यसपछि उदयपुर, सबैभन्दा कम सिन्धुली। यहाँ उदयपुर र सिन्धुली छँदै छैन। अब चितवन खोज्ने, चितवन सबैमा छ। त्यसपछि दाङ, दाङ यसमा र यसमा छ। त्यसपछि मबाट मकवानपुर, यसमा पनि छ, यसमा पनि छ। त्यसपछि सुबाट सुर्खेत। It means यो ग is right answer. यसको सही एन्सर के हो त? ग, चिदाम सुन उसी भनेर सम्झिँदा हुन्छ। जनसङ्ख्याको आधारमा क्षेत्रफलको आधारमा दा, सिसु, म, चिउन भनेर सम्झिँदा हुन्छ। पूर्वदेखि पश्चिमको क्रम उसी म चिन दासु भनेर सबैलाई लगभग थाहा होला। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसनमा ल, गोहीको लागि प्रसिद्ध नदी कुन हो? कालीगण्डकी, बबई, बानगंगा, कर्णाली। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। गोहीको लागि प्रसिद्ध नदी कुन हो? Kali Gandaki, Babai, Banganga, Karnali. Which one is right answer? ल, गोहीको लागि प्रसिद्ध है, ध्यान दिएर सुन्नुहोस् यहाँ फेरि क्वेसन। गोहीको लागि प्रसिद्ध नदी कुन हो? कालीगण्डकी, बबई, बानगंगा, कर्णाली। कसैले ग भन्नुभएको छ, कसैले घ भन्नुभएको छ, कसैले ख भन्नुभएको छ, बी भन्नुभएको छ। यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन भएको साथीहरू मैले बारम्बार के रिक्वेस्ट गरेँ त म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो त? बबई। कालीगण्डकी भनेको शालिग्रामको लागि प्रख्यात, तपाईहरुलाई थाहा होला शालिग्रामको लागि, शालिग्रामको लागि, शालिग्राम भनेको विशेष किसिमको पत्थर, शालिग्राम हिन्दू धर्मावलम्बीहरूले यो पत्थरको पूजा अर्चना पनि गर्छ है। कर्णाली भनेको डल्फिनको लागि, डल्फिनको लागि, डल्फिनको लागि, डल्फिनको लागि, डल्फिनको लागि। यो बबई भनेको गोहीको लागि, गोहीको लागि, गोहीको लागि। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, कुन नदीको पौराणिक नाम हेमगंगा हो? लिखु, अरुण, इन्द्रावती, टुकुचा। ल भन्नुहोस् त। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। कुन नदीको पौराणिक नाम हेमगंगा हो? लिखु, अरुण, इन्द्रावती, टुकुचा। यो भर्खरै रिसेन्टली सोधिसकेको क्वेसन हो। यो सायद विद्यालय निरीक्षक कि प्रावितिर, प्रावि होइन बिनीतिर सोधिसकेको क्वेसन हो है, र महिला सहायकतिर पनि सोधिसकेको क्वेसन हो। कुन नदीको पौराणिक नाम हेमगंगा हो? म्याक्सिममले मिलाइसक्नु भएको छ। लिखु लिखु भन्नुभएको छ, धेरैजनाले लिखु भन्नुभएको छ। लिखु नै हो यसको सही एन्सर है। टुकुचा होइन साथीहरू, टुकुचालाई इच्छुमती भनिन्छ। लिखु, लिखु यसको सही एन्सर के हो त? कुन नदीको पौराणिक नाम हेमगंगा गंगा हो त? लिखु। अरुणको महाप्रवाह तपाईँहरूलाई थाहा होला। त्यसरी टुकुचाको इच्छुमती। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गयो। कपिल ताल भनेर कुन ताललाई चिनिन्छ? फोक्सुन्डो ताल, घोडाघोडी ताल, मैदी ताल, रारा ताल। कपिल ताल भनेर नेपालको कुन ताललाई चिनिन्छ? कमेन्ट गर्नुहोस् है फास्ट। कपिल ताल भनेर नेपालको कुन ताललाई चिनिन्छ? फोक्सुन्डो ताल, घोडाघोडी ताल, मैदी ताल, रारा ताल। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरेर पम्पाज एजुकेसनलाई यस्तै माया सहयोग सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा सेयरले के हुन्छ त हाम्रो झन् अझै राम्रो पम्पाज एजुकेसनको एउटा विज्ञापन पनि हुन्छ र अझै के हुन्छ त हामीलाई झन् नयाँ एनर्जी पनि आउँछ नयाँ नयाँ क्वेसनहरू खोज्नको लागि। कपिल ताल भनेर कुन ताललाई चिनिन्छ? फोक्सुन्डो ताल, घोडाघोडी ताल, मैदी ताल, रारा ताल। यसको सही एन्सर सबैलाई थाहा छ, घोडाघोडी ताल, जुन कैलाली जिल्लामा पर्छ घोडाघोडी ताल। तर यो फोक्सुन्डो ताललाई के के नामले चिनिन्छ त? फोक्सुन्डो ताललाई निर्जीव ताल, निर्जीव ताल, निर्जीव ताल, रिग्म ताल, रिग्म ताल यस्ता उपनामले चिनिन्छ है। वाइ आकारको फोक्सुन्डो। त्यसरी रारा ताललाई के नामले चिनिन्छ त? महेन्द्र ताल, महेन्द्र ताल। किन त विक्रमसम्म 2020 चैत्र 13 गते श्री 5 महेन्द्रले यो तालको भ्रमण गरेको हुनाले रारा ताललाई महेन्द्र ताल भनिन्छ। निर्जीव ताल, रिग्म ताल, रिग्म भनेको त्यहाँको स्थानीय भाषा अनुसार रिग्म गर्ने फिरन्ते व्यक्तिहरूलाई रिग्म भनिन्छ, त्यही भएर फोक्सुन्डो ताललाई रिग्म ताल र निर्जीव, निर्जीव भनेको कुनै पनि किसिमको जीव जन्तुहरू नपाइएको हुनाले निर्जीव। घोडाघोडी ताललाई कपिल ताल भनिन्छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, धौलागिरी हिमालको उचाइ कति मिटर रहेको छ? अप्सन क 8463 मिटर, अप्सन ख 8201, अप्सन ग 8167 मिटर, अप्सन घ 8163 मिटर। ल यो क्वेसन पनि एकदम सजिलो क्वेसन छ साथीहरू। धौलागिरी हिमाल रिसेन्टली जनपद प्रहरी इन्सपेक्टरमा सोधिसकेको क्वेसन हो। धौलागिरी हिमालको हाइट, उचाइ। म्याक्सिमम हिमालको क्वेसनहरू शिक्षक सेवातिर हरेक वर्ष एउटा न एउटा सोधिरहेको छ है, त्यही भएर हिमाल भन्ने टपिक राम्ररी पढेर जानु होला। प्रायः जसो हिम श्रृङ्खलाको केसमा सोधिरहेको हुन्छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा प्रधान कार्यालयहरू प्रायः जसो सोधिरहेको हुन्छ, त्यो पनि विचार गर्नु पर्यो। हिमालमा हिम श्रृङ्खलाबाट सोधिरहेको हुन्छ, ब्रह्माण्डमा एउटा ग्रहहरूको बारेमा सोधिरहेको हुन्छ।
ल, धौलागिरी हिमालको उचाइ कति मिटर रहेको छ? 8463, 8201, 8167, 8163। भेरी गुड, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? 8167। ग is right answer, ग is right answer, ग is right answer. 8463 भनेको यसको सूत्र नै के हो त? स्केलमा सिडिएमए, स्केलमा सिडिएमए, स्केलमा सिडिएमए। सबैभन्दा बढी सगरमाथा तपाईँहरूलाई थाहा होला 8848.86। कञ्चनजङ्घाको 85 पछि के आउँछ त साथीहरू? 86। त्यसै गरी लोत्सेको 8516, मनासलुको 8463, 8463। त्यसै गरी चोयुको 8201। प्रायः जसो पहिले नायब सुब्बामा यही क्वेसन सोध्थ्यो, 8201 चोयुको चाहिँ। धौलागिरीको 8167, 8167। मनासलुको कति हो त साथीहरू? 8163। त्यसै गरी अन्नपूर्णको 8091। मकालु र मनासलुको कसरी याद गर्ने त साथीहरू? जस्तै मनासलुको पनि नाम दुइटैको म म छ, मकालु चाहिँ चौथो ठुलो हो, मनासलु चाहिँ सातौँ। अब मकालु र मनासलुको कुरा गर्नुपर्दा यो दुइटैको नाम पनि सेम, अन्तिमको दुईवटा डिजिट पनि सेम छ, त्यसरी बुझ्दा हुन्छ 63 63। यहाँ चाहिँ 8463 छ, त्यहाँ 8163। अरूको सजिलै छ याद गर्न, त्यस्तो गाह्रो हुँदैन। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5, 4.5, 12.6, 29.5। ल ल, चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर के हो साथीहरू? क्वेसन राम्ररी ध्यान दिएर पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है, हावातालमा एन्सर नदिनुहोस्। क्वेसनले चुरे माग गरेको छ, चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? धेरैजनाले यो त एकदम सिम्पल क्वेसन हो, किन यहाँ चाहिँ तपाईँहरू मिस्टेक गर्दै हुनुहुन्छ? चुरे प्रदेशले साथीहरू, फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई के रिक्वेस्ट गरे साथीहरू, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल, चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत? आज नेपाल र नेदरल्यान्डको म्याच पनि छ, जसमा नेपाल टिमको विजय होस्, जित होस्, यो सबैको शुभकामना छ साथीहरू। म्याच पनि हेर्नु होला यहाँ पनि। ल सी लक गर्नुहोस् भन्नुभएको छ, ल ठिक छ, सीलाई लक गरेँ। यसको सही एन्सर के हो त? सी नै हो। 8.5 भनेको त भित्री मधेसले हो, भित्री मधेसले। 4.5 भनेको भावर प्रदेशले, चुरे भनेको यो मध्यभूमिले 29.5। यसको फिडब्याक तपाईँहरू क्लासको क्रममा पाइसक्नु भएको छ। ल यो क्वेसन प्रिभियस इयर शिक्षक सेवामा प्राविमै सोधिएको क्वेसन हो। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्छ? 0.03%, 0.3, 2.82, 0.1। ल भन्नुहोस् त, नेपालले एकदम सजिलो क्वेसन हो, तर यस्तो अप्सनले कन्फ्युजन क्रिएट गरिदिन सक्छ साथीहरू, त्यही भएर तपाईँहरू विचार पुर्याएर एन्सर दिनु होला। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्छ? ल मिल्ने साथीहरू, मिलाउने साथीहरूलाई बधाई छ है। साथीहरू सेयर पनि गर्दै जानुहोस् र नियमित क्लासको लागि त्यो नम्बरमा सम्पर्क गर्नुहोला। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग अकुपाई गरेको छ, ओगटेको छ? ल भन्नुहोस् त। 100% ख भन्नुभएको छ, 100% 100% भन्नुभएको छ। ल ठिक छ, यसको सही एन्सर ख नै हो। मैले के भनेको थिएँ त तपाईँहरूलाई विश्वको थाहा हुनु पर्यो। विश्वमा तीनवटा अक्षर छ, 3 डिजिटको नम्बर। प्रायः जसो विश्वमा 0.03 हो कि 0.3 हो कि 0.003 हो, कन्फ्युजन भयो भने 3 डिजिटको नम्बर, तीनवटा अक्षरबाट 3 डिजिट, 1 2 अन्तिममा 3 हुन्छ, 3 डिजिटको नम्बर भयो, प्रतिशत पोइन्ट त यही हुन्छ। विश्वको थाहा भइसकेपछि एसियामा तपाईँहरू के गर्नुहोस् त, एउटा जिरो हटाइदिनुहोस्। दक्षिण एसियामा यति, स्थलमण्डलको 0.1%, it means स्थलमण्डल भनेको पुरै जमिनको भाग एक ठाउँ गर्नुभयो, त्यसलाई 100 मान्नुभयो भने त्यो जमिनमा नेपालको कति छ त 1,47,181 भनेको 0.1%, 0.1%। पुरै जमिनको क्षेत्रफल 29.8 छ नि हो, त्यसलाई 100% मान्नुभयो भने 14 करोड 90 लाख वर्ग किलोमिटरलाई 100% मान्नुभयो भने नेपालको कति छ त स्थलमण्डलको 0.1%। ल नेक्स्ट क्वेसन, मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? नेपाल र चीन, नेपाल र भारत, चीन र भियतनाम, नेपाल र भारत र भुटान। ल यसको सही एन्सर के हो साथीहरू? मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्छ? नेपाल र चीनलाई कि नेपाल र भारतलाई कि चीन र भियतनामलाई कि भारत र भुटानलाई? ल फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गरिदिनुहोस् है। मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? नेपाल र चीन, नेपाल र भारत, चीन र भियतनाम, भारत र भुटान। धेरैजनाले बी भन्नुभएछ, बी भन्नुभएछ, नेपाल र चीन भन्नुभएछ, अप्सन सी पनि भन्नुभएछ, नेपाल र चीन पनि भन्नुभएछ, ए पनि भन्नुभएछ। म्याक्सिममले धेरै साथीहरूले सही, धेरै साथीहरूले बिगार्नु पनि भएछ। It means धेरै साथीहरूले त बिगार्नु भएछ, थोरै साथीहरूले सही गर्नुभएछ। यसको सही एन्सर के हो त? चीन र भियतनाम हो, चीन र भियतनाम। नेपाल र चीनलाई मितेरी पुल हो क्या साथीहरू, मितेरी पुल, मितेरी पुल। त्यसमा चाहिँ कन्फ्युजनमा नपर्नु होला। मितेरी पुल, मितेरी पुल भन्यो भने, मितेरी पुल भन्यो भने अनि नेपाल र चीन। मितेरी भन्ज्याङ भन्यो भने चीन र भियतनाम, चीन र भियतनाम, चीन र भियतनाम। ल नेक्स्ट क्वेसन, टिमुरको लागि विशेष खेती हुने जिल्ला सल्याङ हो भने सुपारीको खेतीको लागि कुन जिल्ला विशेष रहेको छ? झापा, गुल्मी, सल्यान, धनकुटा। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। टिमुरको लागि विशेष खेती हुने जिल्ला सल्यान हो भने सुपारी खेतीको लागि कुन जिल्ला विशेष रहेको छ? झापा, गुल्मी, सल्यान, धनकुटा। यो सबै साथीहरूले पक्कै पनि मिलाउनुहुन्छ होला। एकदम सजिलो क्वेसन छ है, मिलाउनु नै पर्छ। ल एउटा साथीले त अघिदेखि लक गरिदिनुहोस् भनेर भन्नुभएको छ। ल तपाईँले भनेको एन्सर सही छ, तपाईँ जित्नुभयो 7 करोड। अमिताभ बच्चनले भन्छ नि 7 करोड भनेर, त्यो मेन्समा पनि आउँछ। ल यसको सही एन्सर त्यही हो, झापा नै हो। ए लक गर्न भनेको छ। ल ठिक छ, अब कति प्राइज जित्नुभयो त्यो थाहा भएन, तर यसको सही एन्सर के हो त? झापा। झापा। धनकुटा भनेको एभोकाडो, सल्यान भनेको तपाईँहरूलाई थाहा होला टिमुर, गुल्मी भनेको तपाईँहरूलाई कफीको लागि। ल नेक्स्ट क्वेसन, 7 पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ, कास्की, रसुवा, धनुषा। 7 पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ, कास्की, रसुवा, धनुषा। ल यसको सही एन्सर के हो साथीहरू? ए बाबा सल्यान लेख्नुहोस् न, त्यो टाइपिङ एरर भएको होला, त्यसमा किन त्यति टाउको दुखाइको विषय नै छ। 7 पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ, कास्की, रसुवा, धनुषा। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। यहाँ चाहिँ धेरैजना साथीहरूले मिस्टेक, साथी तपाईँ चाहिँ हाम्रो राजा अधिकारीजी लक गर्न भन्नुभएको छ, तर तपाईँ योपल्ट हारिसक्नु भएको छ, त्यो रङ हो, त्यसको एन्सर त्यो होइन है। जति जित्नु भएको छ त्यो सबै फिर्ता गर्नुपर्छ नि। फेरि 7 पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर के हो त? काठमाडौँ। यहाँ हेर्नुहोस् है, कास्की भन्यो भने 7 तालको जिल्ला हो के, पोखरी कहाँ हो? काठमाडौँ भन्यो भने 7 पोखरीको जिल्ला, तर जनकपुर भन्यो भने पोखरीको सहर। फेरि फिडब्याक हेर्नुहोस्, रसुवा भन्यो भने 7 कुण्डको, 7 पोखरीको जिल्ला भन्यो भने काठमाडौँ, 7 तालको जिल्ला भन्यो भने कास्की, रसुवा भन्यो भने 7 कुण्डको जिल्ला, जनकपुर पोखरीको सहर। ल नेक्स्ट क्वेसन, सुनथराली विमानस्थल कहाँ रहेको छ? कालीकोट, हुम्ला, सोलुखुम्बु, मोरङ। भर्खरै यो विमानस्थलको उद्घाटन पनि भएको थियो साथीहरू। ल यो करेन्ट एफेयर्सबाट पनि, नेपालको भूगोलबाट पनि एकदम इम्पोर्टेन्ट टपिक हो, सरी इम्पोर्टेन्ट क्वेसन हो। सुनथराली विमानस्थल कहाँ रहेको छ? कालीकोट, हुम्ला, सोलुखुम्बु, मोरङ। ल यो क्वेसनको एन्सर सबै साथीहरूले मिलाउनु पर्छ। र हाम्रो नियमित क्लासको लागि जस्तै नेपाल टेलिकम, खरिदार, नायब सुब्बाको होल कोर्स र सेकेन्ड र थर्ड पेपर, जस्तै आज जलेश्वरको रिजल्ट पनि आयो, सेकेन्ड र थर्ड पेपरको अलरेडी हाम्रोमा म्याक्सिमम अहिले चाहिँ रफ्तारमा क्लास भइरहेछ, जसमा म्याथ पनि भइरहेछ, सेकेन्ड पेपर पनि भइरहेछ, थर्ड पेपर पनि भइरहेछ। यो नम्बरमा वाट्सएप गरेर तपाईँहरू क्लास लिन सक्नुहुन्छ है। सुनथराली विमानस्थल कहाँ रहेको छ? कालीकोट, हुम्ला, सोलुखुम्बु, मोरङ। ल यसको सही एन्सर के हो त? Kalikot. A is right answer, Kalikot सही हो, कालीकोट सही हो है।
विक्रम सम्वत 2080 फागुन 14 मा विमानस्थलको उद्घाटन गरिएको छ। यो स्क्रिनसट लिएर राख्नुहोस् है। यस विमानस्थल यो सबै स्क्रिनसट लिएर राख्नुहोस्। यो अब यति पढेर एक्सप्लेन गर्न धेरै टाइम लाग्छ, यो स्क्रिनसट लिएर तपाईँहरू सुरक्षित राख्नुहोला। नेक्स्ट क्वेसनमा गयो, माटोको सहर भनेर कुन सहरलाई चिनिन्छ? यो सबै क्वेसन नेपालको भूगोलसँग रिलेटेड क्वेसनहरू हो। लोमान्थाङ मुस्ताङ, भरतपुर चितवन, जनकपुर धनुषा, धरान सुनसरी। माटोको सहर भनेर कुन सहरलाई चिनिन्छ साथीहरू? लोमान्थाङ मुस्ताङ, त्यसै गरी भरतपुर चितवन, जनकपुर धनुषा, धरान सुनसरी। ल, यो क्वेसनको पनि एन्सर सबै साथीहरूले मिलाउनुहुन्छ पक्कै पनि। ल, यो पल्ट जित्नु भएको छ है, लक गर्न भन्नुभएको छ, तर सही एन्सर हो क, लोमान्थाङ मुस्ताङ, माटोको सहर, माटोको सहर है। भरतपुर चितवन भनेको मेडिकल सिटीको सहर, जनकपुर धनुषा भनेको पोखरीको सहर, धरान सुनसरी भनेको साइकल सिटीको सहर, साइकल सिटीको सहर। यो स्क्रिनसट पनि लिएर राख्दा हुन्छ, नभए सेयर गर्नुहोस्, पछि फुर्सदको समयमा त्यसलाई चाहिँ हेरेर स्क्रिनसट लिनु होला। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको कुरा गर्नुपर्दा कति सङ्ख्या छ? नेपालमा 6000 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा छन्? 100वटा, 250वटा, 1310वटा, त्यसै गरी 419वटा। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको सङ्ख्या कति छ? ल, यसको सही एन्सर के हो साथीहरू? 100, 250, 1310, 419। धेरैजनाले 100 लेख्नु भएको छ, 100 लेख्नु भएको छ, ग हो कि भन्नुभएको छ, 100 पनि भन्नुभएको छ। 100 भनेको 7000 मिटर भन्दा माथि हो क्या साथीहरू, 7000 मिटर भन्दा माथि 100। यसको सही एन्सर के हो त? 250, 250। यो 1310 भनेको सानो ठुलो गरी जम्मा कतिवटा हिमाल छन् त नेपालमा? 1310वटा। पर्यटन मन्त्रालयको आधिकारिक तथ्याङ्क अनुसार कतिवटा उल्लेख गरिएको छ त? 1310वटा। यो 419वटा आरोहणको लागि खुल्ला गरिएको हिमालको संख्या 419। 100वटा 7000 मिटर भन्दा माथि, 250वटा 6000 मिटर भन्दा माथि, 1310 भनेको सानो ठुलो गरी सम्मै, अनि त्यसै गरी 419 भनेको आरोहणको लागि खुल्ला गरिएको हिमालको संख्या। ल, यहाँ फिडब्याक पनि छ, त्यो पनि नोट गरेर स्क्रिनसट लिएर राख्दा हुन्छ। नेक्स्ट क्वेसनमा गए, नेपालमा जैतुन, it means olive branch भन्छ नि, हो, जैतुन खेतीको सुरुवात कहाँदेखि भएको हो? गुल्मी। यहाँ चाहिँ सही एन्सर अलरेडी हरियो छ, सरी है, एक्सट्रिमली सरी, मकवानपुर, यो त सबैले मिलाइसक्नु भएको छ। ल, नेक्स्ट क्वेसन, पोखरालाई कहिलेदेखि नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? यो रिसेन्टली करेन्ट एफेयर्सबाट पनि इम्पोर्टेन्ट हुन सक्छ। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? 2080 चैत्र 1, 2080 चैत्र 4, 2080 चैत्र 5, 2080 चैत्र 15। तपाईँहरू यदि समाचार हेर्दै हुनुहुन्छ भने पुष्पकमल दाहाल नाचेको पनि हेर्नु भएको छ होला प्रकाश सुपुतको गीतमा, हो त्यो मिति। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। सेकेन्ड र थर्ड पेपरको रिजल्ट आइसकेको छ, म्याक्सिमम साथीहरूले आज हामीलाई म्यासेज गर्नुभएको छ, नाम निस्केको छ, उहाँहरूलाई हार्दिक बधाई छ है। तपाईँहरू अब फर्स्ट पेपरको रिजल्ट आइसकेको छ, अब सेकेन्ड र थर्ड पेपरको तयारीमा मजाले जुट्नु होला। यो विशेष गरी शिक्षक सेवा आयोग र अरू पनि तपाईँहरूको पाठ्यक्रममा जिके छ भने मजाले यो तयारी गर्दा हुन्छ। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा? भेरी गुड, भेरी गुड, सबैजना साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? 2080 साल चैत्र 4, ख is right answer. ल, लास्ट क्वेसन, अब एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ। ल, यो क्वेसन हल्का कन्फ्युजिङ टाइपको छ है, हतारमा एन्सर नदिनु होला, पहिले क्वेसन पढ्नुहोस्। स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभ सेसनलाई सेयर गर्नु होला। ल, हजुरको पनि नाम आएको छ, धेरै धेरै बधाई छ है। अब सेकेन्ड र थर्ड पेपरमा नाम निकालेर हामीलाई सम्झिनु होला। ल, यसको सही एन्सर के हो साथीहरू? स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? ल, भेरी गुड, यसको सही एन्सर के हो त? रुकुम पश्चिम, Rukum Paschim is right answer.
यहाँ हेर्नुहोस् है, स्यार्खु ताल भन्यो भने कास्की, स्यार्पु ताल भन्यो भने रुकुम पश्चिम। यो दुईवटा कुरामा कन्फ्युजनमा नपर्नु होला। जाखेरा ताल भन्यो भने दाङ। ल साथीहरू, आजको 20वटा प्रश्न समाप्त भयो। अब हाम्रो क्लास रिलेटेड नियमित जानकारीको लागि, रेगुलर क्लासको लागि यो नम्बरमा। र अब तपाईहरू नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ या त गर्न खोज्दै हुनुहुन्छ भने अब भ्याकेन्सी खुल्छ अनि 4 महिना 3 महिना पढेर नाम निकाल्छु, अब एकदम गाह्रो छ है, लास्टै गाह्रो। निकाल्न त सकिन्छ तर गाह्रो छ। मिनिमममा पनि नायब सुब्बाको लागि 8 देखि 9 महिना छुट्याउनु पर्छ। यदि तपाईँ सम्बन्धित पोस्टको लागि जागिर खान खोज्दै हुनुहुन्छ भने 8 देखि 9, खरिदारको लागि पनि 7 देखि 8 महिना चाहिन्छ है साथीहरू। अधिकृतको लागि 1 वर्ष नै चाहिन्छ। त्यही भएर अबदेखि तयारीमा मजाले जुड्नु होला। मेहनत गरेपछि मेहनत गर्ने व्यक्तिको कतै पनि हार हुँदैन, तपाईँहरूलाई थाहा होला। मेहनत चाहिँ निरन्तर गर्नु पर्यो। सबै नमिलाए पनि अरूभन्दा 2-3 वटा एक्स्ट्रा मिलाउनु भयो भने पुग्छ क्या। लोकसेवाले भन्दैन 50मा 50 मिलाउनुहोस्, अरूभन्दा 3-4 वटा एक्स्ट्रा मजाले हुन्छ। ल यो नम्बरमा सम्पर्क गर्नु। अरू फर्दर हाम्रो एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आज चाहिँ म 20वटा क्वेसन समाप्त गर्दै आजको क्लास यहीँ कन्क्लुड गरेँ। अब तपाईँहरू तयारी पनि गर्नुहोस्, म्याच हेर्नुहुन्छ भने म्याच पनि हेर्नुहोला, मनोरञ्जनसँगै मेहनत पनि, यता मनोरञ्जन गर्ने तर तयारी गर्ने कुरा बिर्सिने त्यस्तो होइन है, दुइटै कुरा अगाडि लाँदै जानुपर्छ। ल आजलाई यति गर्दै आजको क्लास यहीँ कन्क्लुड गरेँ। हस् त, शुभरात्रि, have a good night, see you tomorrow. Thank you so much, thank you everyone.
ल अब चाहिँ हाम्रो क्लास सकिसकेको छ साथीहरू। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ सबैजनालाई धन्यवाद। आज चाहिँ विशेष यो नेपाल भर्सेस नेदरल्यान्डको म्याच भएको कारणले आज कक्षा हुन सकेन, हामी त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। ईश्वर सर त्यसैमा जुटिरहनु भएको छ, नेपाललाई जिताउनको लागि जुटिरहनु भएको छ भन्दा हुन्छ। त्यही भएर आज क्लास हुन सकेन, त्यसको लागि क्षमाप्रार्थी छौँ। भोलिबाट नियमित क्लास हुन्छ है। यसलाई चाहिँ हामीले मेन अब हाम्रो म्याक्सिमम् कोर्सेसहरू सकिसकेको छ, फेरि पनि यो क्लासहरू अब एक्जामसम्म नन स्टप हुन्छ है। ल अब चाहिँ तपाईँहरू यदि सेकेन्ड पेपर लिन चाहनुहुन्छ भने सेकेन्ड एन्ड थर्ड पेपर है, सेकेन्ड एन्ड थर्ड पेपरको लागि विशेष छुटका साथ तपाईँहरूले ओन्ली 2000 रुपिसमा एडमिसन गर्दा हुन्छ है। यो चाहिँ भर्खरै हामीले एनाउन्समेन्ट गरिरहेका छौँ र तपाईँहरूलाई जति कोर्सहरू अगाडि पढेका छन् त्यसको तपाईँहरूलाई रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, नोटहरू पाउनुहुन्छ, त्यही पनि क्वेसन एन्सर सेसनमा पाउनुहुन्छ, क्वेसन एन्सर सेसनमा पाउनुहुन्छ है, क्वेसन एन्सर फर्मेटमा, सरी फर्मेटमा नोटहरू पाउनुहुन्छ र हामीले म्याथमेटिक्सको नोटहरू पनि राखिदिँदैछौँ। त्यसै गरी सेकेन्ड पेपर थर्ड पेपरको क्लासहरू पनि मजाले भइरहेको छ। हरेक दिन 3 घन्टाको दरले हुन्छ है। अब चाहिँ 1 घन्टा 1 hours for second paper है, 1 our for third paper र अर्को 1 our for mathematics है। यसरी चाहिँ हाम्रो 3 घन्टाको दरले मिनिमम पनि हुन्छ। त्यसबाहेक पनि तपाईँहरूलाई हामीले एभ्री स्याटरडे अब तपाईँहरूलाई फुल्ली है रिटर्न फर्मेटमा रिटर्न एक्जाम चाहिँ हामीले लिन्छौँ। त्यसको लागि तपाईँहरू यदि काठमाडौँमा हुनुहुन्छ भने फिजिकल लिन आउनुहोस्, त्यसको हाम्रो पुरै कपी चेकहरू भएर फिडब्याक सहित कक्षामै दिन्छौँ। फिजिकल पढ्ने साथीहरूलाई पनि, सरी अनलाइन पढ्ने साथीहरूलाई पनि फिजिकल एक्जाममा चाहिँ तपाईँहरू आउँदाखेरि केही फरक पर्दैन, त्यसको लागि एक्स्ट्रा चार्ज लाग्दैन है। र अनलाइन टाढा हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि हाम्रो ग्रुपमा सेयर गरिदिनु होला है। त्यसपछि हामीले चेक गरेर त्यसको फिडब्याक पनि दिन्छौँ एभ्री स्याटरडे है। यसरी हुन्छ। उहाँले 2000मा तपाईँहरू एडमिसन गर्न सक्नुहुन्छ। अब टाइम धेरै छैन। यदि तपाईँहरूको फर्स्ट पेपर निस्किसकेको छ, कन्फर्म भइसकेको छ, तर केही पनि तयारी गर्नु भएको छैन भने अहिले राम्रोसँग दिनु होला है। धेरैजना साथीहरू चाहिँ अन्यलमा भएर बसिरहनुहुन्छ, लास्टमा नाम निस्किन्छ भनेको 30वटा 50वटामा अब कोही कोहीले 22वटा 23वटा मिलाएर पनि चुप लाएर बस्नुहुन्छ, तर नाम निस्किरहेको हुन्छ होइन। त्यस्तो पनि कन्डिसन धेरैको देखिरहेको छ। फर्स्ट पेपर निस्किएर फेरि नआत्तिनु होला, सेकेन्ड पेपर एटेम्प चाहिँ जसरी पनि गर्नु होला, किनभने तपाईँहरूलाई त्यो एउटा एक्सपिरियन्स पनि हुन्छ है। र तयारी गर्नु भएको छ भने त बेस्ट न बेस्ट, बेस्ट अफ बेस्ट नै भइहाल्यो। तयारी गर्नु भएको छैन, ऊ भएको छैन भने पनि नडराइकन नआत्तिकन फेरि अझै पनि तपाईँहरूसँग कति एक महिना भनेको 25 दिन जति बाँकी रहेको छ, त्यसलाई अब दिनरात तपाईँहरूले लेखन सिप मेनली एक्सर्साइज फर्मेटमा जानु होला। र नियमित कक्षाको लागि 9811332116 मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ है, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र काउन्सिलिङ लिन सक्नुहुन्छ। त्यसै गरी वाट्सएपमा पनि तपाईँहरूले भोइस मेसेज डाइरेक्ट गर्न सक्नुहुन्छ है त। ल यति भन्दै आजलाई हामी बिदा हुन्छौँ। नियमित कक्षामा जोडिनको लागि हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एडमिसनको लागि चाहिँ मात्र रु 2000मा तपाईँहरूले सेकेन्ड र थर्ड पेपर एक्जामको अघिल्लो दिनसम्म पाउनुहुन्छ। र अल फर न्यू ब्याच है, फर न्यू ब्याचको लागि चाहिँ ओन्ली 6000 हो। यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट गर्न सक्छौँ खरिदार है। र नासुको लागि स्पेसल यो होल है 2081 को यो एडभर्टिजमेन्टको लागि चाहिँ हामीले नयाँ ब्याच पनि सुरु गरिसकेका छौँ, 7 to 8 तपाईँहरूले लिन सक्नुहुन्छ। यसमा तपाईँहरूलाई अहिले फर्स्ट पेपर भइरहेछ भने सबै अल पेपर चाहिँ ओन्ली 6000मा मजाले पढ्न सक्नुहुन्छ। यसमा तपाईँलाई नासु, खरिदार र जुनसुकै पनि संस्थानहरूलाई मिल्ने गरेर हामीले फर्स्ट सेकेन्ड थर्ड पेपर गराउँछौँ। त्यति भन्दै आजलाई हामी बिदा हुन्छौँ। अब तपाईँहरू पनि टाइम छ, इन्ट्रेस्ट छ भने म्याच हेर्नु होला है। र यदि हेर्न मन छैन, ऊ छैन भने पनि रिजल्टको अपेक्षा गर्नु होला, नेपालले जित्ने अथवा त्यही अनुसार जानु होला। र भोलि बिहान फिजिकल क्लासको लागि पनि हाम्रो फिजिकल क्लासहरू पनि भइरहेको छ। फिजिकल क्लासको लागि सेकेन्ड एन्ड थर्ड पेपरको लागि पनि आउन इच्छुक हुनुहुन्छ भने काठमाडौँ बागबजार है, बागबजार युनिटी क्याफेको अपोजिट रहेको छ। त्यो कुरा मैले जानकारी गराउँदै आजलाई हामी बिदा हुन्छौँ। सबैजनालाई शुभरात्रि। केही जानकारी लिन मन छ भने हाम्रो फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ है। ल सबैजनालाई शुभरात्रि।